है। त्यही भएर प्रत्येक दिन पढाएको कुराहरू म सँगसँगै पढ्नुभयो भने धेरै सजिलो हुँदै जान्छ। जे पढाइ हुन्छ त्यो पढिहाल्ने त्यही दिन। त्यही भएर भन्छ नि, काम साँच्नु आफूलाई, खानु साँच्नु अरूलाई भन्छ नि। यो काम यो त तपाईँहरूको काम हो, तपाईँहरूको जिम्मेवारी हो। त्यही भएर चाहिँ यो आफ्नो काम आफैले गर्ने। नेपालमा चाहिँ समग्रमा हेर्ने हो भने नेपालमा चाहिँ संरक्षित क्षेत्रहरू छन् है, प्रोटेक्टेड एरिया भन्छ संरक्षित क्षेत्रहरूलाई चाहिँ है। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, यो संरक्षण क्षेत्र, शिकार आरक्षण, यी सबै के हुन् त संरक्षित क्षेत्रहरू हुन्। नेपालमा चाहिँ जम्मा जम्मी 12वटा राष्ट्रिय निकुञ्जको स्थापना गरिएको छ अहिलेसम्म है। अनि 6वटा संरक्षण क्षेत्र छन्। त्यसरी एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण गरी चाहिँ जम्मा 20वटा चाहिँ संरक्षित क्षेत्र छन्, प्रोटेक्टेड एरिया छन् भन्ने चाहिँ बुझ्ने। यी भनेको चाहिँ संरक्षण क्षेत्र भनेको चाहिँ प्रमुख संरक्षण अधिकृतको माताहतमा रहने निकायहरू रहेछन् भनेर बुझ्ने। अब डिभिजनसँग जोडिँदैन, तर चाहिँ हामीसँग वन्यजन्तु वनस्पतिहरूको बारेमा अध्ययन गर्नु पर्यो, संरक्षित वन्यजन्तुको कुराहरू गर्नु पर्यो भने यी संरक्षण क्षेत्र संरक्षित क्षेत्रसँग जोडिने विषय हो। सो त्यो भएको हुनाले चाहिँ यो 12वटा निकुञ्ज यो गेम स्काउटलाई भएको भए चाहिँ उनीहरूलाई त पढ्नै पर्ने कुरा हो, तर वनरक्षकले पनि पढ्नु पर्ने है, यो पढ्ने यो सामान्य कुरा हो, के त्यस्तो गाह्रो पनि छैन। जम्मा जम्मै 20वटा चाहिँ संरक्षित क्षेत्र छन् भनेर बुझ्ने। ती 20वटा संरक्षित क्षेत्रले हेर्ने हो भने करिब 23.39 अथवा चाहिँ यसलाई तपाईँले राउन्ड अप गर्नुभयो, एप्रोक्सिमेटली गर्नुभयो भने करिब 23.4 पनि कतै देख्न सक्नुहुन्छ। यो 23.39लाई चाहिँ 4 बनाउन सकिन्छ। 23.39 अथवा चाहिँ प्रतिशत चाहिँ ओगटेको रहेछ भनेर बुझ्ने है। 20वटा संरक्षित क्षेत्रले चाहिँ नेपालको कुल क्षेत्रफलको 23.39% ओगटेको रहेछ, 100% मध्ये 23.39%। फेरि परीक्षामा ख्याल गर्नु होला है, संरक्षित क्षेत्रले कति ओगटेको छ भनेर सोध्छ, सोध्ने कुरा पनि हो। 23.39% संरक्षित क्षेत्रले ओगटेको रहेछ भनेर बुझ्ने। जसको क्षेत्रफलको हिसाबले हेर्ने हो भने 34,419.75 वर्ग किलोमिटर क्षेत्रफल हुन जान्छ। अब यसमा निकुञ्जले मात्रै कति ओगट्यो त भन्यो भने निकुञ्जले चाहिँ 11,806.02 वर्ग किलोमिटर क्षेत्रफल यो 12वटा राष्ट्रिय निकुञ्जले मात्र ओगटेको छ है। बाँकी रहेको चाहिँ यो वन्यजन्तु आरक्षण भनौँ अथवा शिकार आरक्षण भनौँ, संरक्षण क्षेत्र भनौँ, तिनीहरूले ओगटेको यो 11,806.02 वर्ग किलोमिटर चाहिँ यो निकुञ्जहरूले 12वटा राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्रफल रहेछ भनेर चाहिँ बुझ्न पर्यो। अब यहाँ चाहिँ तपाईँले चाहिँ यो थोरै चाहिँ सजिलो होस् भन्ने तरिकाले चाहिँ मैले स्थापनाको आधारमा चाहिँ पुरानोदेखि नयाँ पनि राखिदिएको छु है। अब यो सबैको अगाडि चाहिँ 30, 32, 40, 42, 48 भनेको छ नि, यहाँ तपाईँले के सम्झिने त भन्दाखेरि चाहिँ यो 42को ठाउँमा 49 राख्नुहोस् है। अब यो तपाईँले चाहिँ के पढ्ने त भन्दाखेरि अहिले पनि कुनै कुनै तपाईँलाई चाहिँ डाउट छ, डाउट केमा छ त भन्दाखेरि चाहिँ 49 है। के छ त भन्दाखेरि चाहिँ एक्ज्याक्टली यी सबै संरक्षित क्षेत्र कहाँ कुन अन्तर्गत पर्ने हो भन्यो भने डिएनपिडब्लुसी अन्तर्गत, डिएनपिडब्लुसी कहाँ हेर्नु पर्यो त भन्यो भने Department of National Park and Wildlife Conservation भन्छ, अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग जुन छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग माताहतमा रहने हुन् यिनीहरू है। यो डिएनपिडब्लुसी भनेको Department of National Park and Wildlife Conservation. यो माथिको यो सानो अक्षरमा यो टिपाएको यो टिपोट गर्नुहोस् त, पछि तपाईँले चाहिँ संरक्षित क्षेत्रको बारेमा पढ्नु पर्यो भने गुगलमा जाने, यो डिएनपिडब्लुसी सर्ट फर्म हान्नुभयो भने त्यसको आधिकारिक वेबसाइट खुल्छ, अनि त्यहाँ मजाले हेर्ने, त्यहाँ चाहिँ अपडेट के छ त्यही कुराहरू चाहिँ यो हो है। त्यसलाई चाहिँ आधिकारिक मान्ने, सबै तथ्याङ्क के हुन् कहिले हो सबै कुराहरू त्यसमा भेटाइहाल्नुहुन्छ। अब यो तपाईँले चाहिँ स्थापनाको आधारमा पुरानोदेखि नयाँ हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ चितवनमा लाभसरा सेख मर शिवाले सुप भनेर लेख्दा पनि भयो, नभए चाहिँ अर्को सजिलो भनेको चाहिँ चिरा बसला सेख मसी बासु पर्सा, यो बासु पर्सा गयो भनेर चाहिँ यो बुझ्दा पनि हुन्छ, सजिलो हो। यो तपाईँले यदि सूत्र पनि आयो कण्ठ पार्न मन लागेन भने यसै पनि कण्ठ हुँदै जान्छ, म तपाईँलाई भनिदिन्छु अहिले आइडिया। हेर्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्ज छ 30 मात्र लेखेको छ नि, अगाडि सबैको दुई दुई हो, सबै 2000कै कुरामा हो, 1900मा त कुनै पनि छैन होइन। 2030 सालमा चितवन पहिलो राष्ट्रिय निकुञ्ज भनेर सम्झिने। त्यही भएर चाहिँ चिरा भनेको अब ची सम्झिनुहोस् है, स्थापनाको आधारमा के सम्झिने, चिरा भनेको पहिलो चितवन रहेछ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेछ भनेर बुझ्ने है। चितवन राष्ट्रिय निकुञ्ज के रहेछ त, नेपालको पहिलो निकुञ्ज हो र बढी पर्यटन आउने निकुञ्ज पनि यही हो, ख्याल गर्नु होला है। सबभन्दा बढी पर्यटन आउने निकुञ्ज अहिलेसम्मको हेर्ने हो भने तथ्याङ्कले चाहिँ चितवनमा भेटिन्छ। यो नेपालको पहिलो स्थापित निकुञ्ज पनि हो, कति सालमा भन्यो भने 30 सम्झिने, 2030 भनेर बुझ्ने, सबैको 2030 आउँछ है। रा भनेको चाहिँ रारा है, अथवा तपाईँले चाहिँ के चाहिँ सम्झिनु भने यो लाभसरा भनेको चाहिँ लामटाङ, बर्दिया है, सगरमाथा र रारा, यो सबैले चाहिँ 2032 अन्तर्गत राख्नुहोस् है।
लाबसरा भनेको चाहिँ 2032 साल। अब कतिपय चाहिँ किताबमा अझै पनि के छ भन्यो भने बर्दिया राष्ट्रिय निकुञ्जको चाहिँ 2045 सालमा चाहिँ त्यो नाम पो फेरेको हो त। तर जस्तै उदाहरणको लागि मान्नुहोस्, कुनै बच्चा चाहिँ जन्मिँदाखेरि त्यो बच्चा त सुरुमै जन्मिसकेको हुन्छ नि, तर तपाईँले 8 क्लासमा गएर नाम परिवर्तन गर्नुभयो भने त्यो 8 क्लासमा जन्मेको भन्न मिल्छ? मिल्दैन नि है। अनि यो चाहिँ यस्तो यो डाउट कुराहरू छ भने चाहिँ यो डिपार्टमेन्ट अफ नेसनल पार्क अघि DNPWC लेखिदिएको छु, त्यहाँ हेर्ने, त्यसलाई आधिकारिक मान्ने, त्यसमा पनि छ है। त्यही भएर 2032 मान्ने लाबसरालाई। लामटाङ, बर्दिया, सगरमाथा र रारा चारवटा के भएको त 2032 सालमा भन्ने। अनि सेख भनेको चाहिँ के हो त भन्यो भने से भनेको चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने सेफोक्सुन्डो 2040 सालमा स्थापना भएको रहेछ भनेर बुझ्ने। ख भनेको खरानी अथवा खप्तर राष्ट्रिय निकुञ्ज, खप्तर राष्ट्रिय निकुञ्जलाई खरानी भन्छ, त्यो 2042 सालमा सम्झिने। म भनेको चाहिँ के हो भन्यो भने मकालु वरुण राष्ट्रिय निकुञ्ज है। कतिपय चाहिँ अहिले पनि 2048 छ, 2049 बनाउने, DNPWC आधिकारिक मानेर 2049 साल छ, 2049लाई मान्ने है। अब यो शिवाले सुप भनेको चाहिँ शिवपुरी नागार्जुन हो है 2058 सालमा। बा भनेको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो 2067 सालमा। अनि सुप भनेको चाहिँ सु भनेको शुक्लफाटा र प भनेको पर्सा, सबैभन्दा कान्छो पछि स्थापना गरेको पर्सा सम्झिने, सेकेन्ड स्थापना सेकेन्ड पछाडि गरिएको चाहिँ शुक्लफाटा सम्झिने, अथवा यसलाई चाहिँ चिरा बसला सेख मसी बासु पर्सा गयो भने बुझ्दा पनि हुन्छ है। चितवन, रारा, बर्दिया, सगरमाथा, लामटाङ एउटा भइहाल्यो। त्यसै गरी सेख भनेको त्यही सेफोक्सुन्डो र खप्तड भइहाल्यो। मसी भनेको चाहिँ के सम्झिने, मकालु वरुण है, मकालु वरुण र सी भनेको चाहिँ शिवपुरी नागार्जुन भइहाल्यो। बासु भनेको चाहिँ के हो त बाँके र शुक्लफाटा, पर्सा गयो भनेको पर्सा अन्तिम भइहाल्यो। यो सूत्र टिपोट गरेर मजाले पढ्दाखेरि स्थापनाको आधारमा सुरुदेखि अन्तिममा आउँदो रहेछ भनेर बुझ्ने है, सम्झिने। अब पहिला अब यो स्क्रिनमा हेर्दा 30मा थियो, 30मा एउटा भएको रहेछ। चिरा बसला भनेको चाहिँ रा बसला भनेको चाहिँ चारवटा रहेछन् 2032 सालमा सम्झिने। 30 पछि के भयो त 2 वर्ष पछाडि 32 सालमा चाहिँ रारा, बर्दिया, सगरमाथा र लामटाङ स्थापना गरिएका रहेछन् भनेर बुझ्ने है। चितवन पहिलो भइहाल्यो, त्यसपछि चारवटा रहेछन्। अनि सेख साप सम्झिने, सेख भनेको चाहिँ सेफोक्सुन्डो 2040, 32बाट जम्प गरेर हामी के गर्छौँ 30बाट 32मा गयो, 32बाट 40मा गयौँ सम्झिने, बिचको अरू कुनै पनि भ्यालु छैन है, यसरी सम्झिने। 32मा चारवटा गरियो, त्यसपछि 40मा पुग्यौँ, 40मा चाहिँ सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज स्थापना गरिएछ सेफोक्सुन्डो भनेर सम्झिने। त्यसपछि खरानीमा सेख ख भयो नि त, ख भनेको खरानी, खरानी भनेको खप्तर राष्ट्रिय निकुञ्ज 2042 सालमा। त्यसपछि सिधै 42बाट हामी जम्प गरेर 49मा आउँछौँ, 49मा मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेछ भनेर बुझ्ने है। त्यसपछि मकालु वरुण अथवा चाहिँ मसी भनेको चाहिँ मकालु वरुण र सी भनेको चाहिँ शिवपुरी नागार्जुन रहेछ 2058 सालमा सम्झिने। त्यसपछि बासु भनेको चाहिँ बाँके र शुक्लफाटा भनेको बाँके 67मा, शुक्लफाटा 73मा, अनि पर्सा गयो भनेको अन्तिम भनेको पर्सा हो 2074 सालमा सम्झिने, कान्छो पर्सा रहेछ भनेर बुझ्ने, सामान्य हो आइहाल्यो है। यति चाहिँ कण्ठ पारेको हुनु पर्यो स्थापनाको आधारमा, स्थापना मिति सम्झिन्छ। अनि यो क्षेत्रफलको आधारमा पनि बनाएको चाहिँ यसो हेर्नु होला है, सेलाम बस चिप बासु सखिरा रहेछ भनेर चाहिँ सूत्र हेर्नुभयो भने यो ठुलोदेखि सानो मिलिहाल्छ, नभए चाहिँ तपाईँलाई क्षेत्रफलसहित कण्ठ पार्नु पर्यो भने यो पार्ने है। चितवन राष्ट्रिय निकुञ्ज हेर्नुहोस् त, पहिलो राष्ट्रिय निकुञ्ज हो र यो चाहिँ के हो त सबभन्दा बढी चाहिँ पर्यटन घुमफिर गर्न पर्यटन आएको राष्ट्रिय निकुञ्ज पनि यही हो। पहिला 952.63 वर्ग किलोमिटर क्षेत्रफल थियो भने, सरी 932.932 थियो, त्यसमा 20.63 वर्ग किलोमिटर थपेको हो। त्यो थपेर चाहिँ अहिले 952.63 वर्ग किलोमिटर क्षेत्रफल यसलाई बनाएको हो है। यो 2030मा स्थापना गरेको पहिलो राष्ट्रिय निकुञ्ज तपाईँहरूले थाहा पाइसक्नुभयो र सबभन्दा बढी पर्यटन घुमफिर गर्न आएको राष्ट्रिय निकुञ्ज पनि यही नै हो है, यो सम्झिने। र यो चाहिँ चितवन, नवलपरासी, मकवानपुर र पर्सा यी जिल्लाहरूलाई चाहिँ छोएको छ भने यो के को लागि प्रसिद्ध छ भन्यो भने यो चाहिँ एकसिङे गैँडा, त्यसरी घरियाल गोही, पाटे बाघ यिनीहरूका लागि चाहिँ हामीले चाहिँ प्रसिद्धको रूपमा मान्न सक्छौँ। अथवा चाहिँ जस्तै एकसिङे गैँडा पनि त्यहाँ पाउँछ, घरियाल गोही पनि पाउँछ होइन, यिनीहरूको लागि मान्ने। दोस्रो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। यसको चाहिँ क्षेत्रफल 1710 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। यो 2032मा यसलाई स्थापना गरिएको। रसुवा, सिन्धुपाल्चोक र नुवाकोट के का लागि लामटाङ प्रसिद्ध छ भने रातो पान्डा, रेड पान्डा, हाब्रेको लागि प्रसिद्ध रहेछ भनेर बुझ्ने। यो उतापट्टि चाहिँ यो अस्तिको असैको इक्जाममा पनि सोधेको छ, धेरै ठाउँमा सोध्छ यो, कतै कतै अन्त सोधेको प्रश्न पनि कहिलेकाहीँ वन रक्षकलाई सोधिदिन सक्छ। त्यही भएर फेरि लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रेड पान्डा अथवा हाब्रेको लागि चाहिँ प्रसिद्ध रहेछ भनेर बुझ्ने। 2032मा यसको स्थापना गरिएको। अर्को चाहिँ बर्दिया रहेको छ, 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2032 सालमा। यो कहाँ पर्दो रहेछ भने बर्दिया जिल्लामा पर्छ र यो चाहिँ विशेष गरी पाटे बाघका लागि र कृष्णसारका लागि है, यो सम्झिने। चितवन के का लागि प्रसिद्ध छ भन्यो भने के चाहिँ ख्याल गर्नु होला भने चाहिँ प्रसिद्ध भन्ने कुनै एउटालाई चाहिँ मान्ने हो हामीले है। जस्तै एक सिँगे गैँडा चाहिँ अरू ठाउँमा पाउँदैन, एक सिँगे गैँडा चाहिँ त्यो स्थानान्तरीकरण गरे त भए तापनि नर्मली चाहिँ हामी चितवनलाई लिन्छौँ है। त्यही तपाईँले चाहिँ बाघको लागि विशेष गरी नेपालमा त्यही पाटे बाघ हो, पाटे बाघको लागि प्रसिद्ध भन्ने शब्द आयो भने चाहिँ बाँके सरी बर्दिया सम्झिने। प्रसिद्ध कहाँ रहेछ त, कुन निकुञ्ज? बर्दिया रहेछ। तर पाटे बाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्ज कुन हो भने त्यो चाहिँ फेरि बाँके सम्झिने है। दुइटै फरक कुरा छ हेर्नुहोस् त। यो पाटे बाघ धेरै पाउने फेरि निकुञ्ज कुन हो त भन्यो भने फेरि चितवन भइहाल्यो। बाघ त धेरै सङ्ख्या त चितवनमा छ नि, तर प्रसिद्धको लागि चाहिँ निकुञ्ज कुन हो भन्यो भने प्रसिद्ध चाहिँ कुन रहेछ त, तपाईँले बर्दिया सम्झिने। तर पाटे बाघ संरक्षणको लागि स्थापना गरेको निकुञ्ज कुन हो भने फेरि त्यो बाँके रहेछ। यो तिनटै कुरालाई चाहिँ ख्याल गर्नु होला, नबिर्सिनु होला है। अब अर्को चाहिँ कृष्णसार, ब्ल्याक बक एन्टिलप सर्भिकार्पा भनेर तपाईँले पढ्नु भएको छ, त्यो पनि बर्दिया नै हो होइन। अथवा बर्दियाको गुलरिया खैरापुरमा चाहिँ के छ त, कृष्णसार संरक्षण गरिएको छ, त्यही कुराहरू। अर्को सगरमाथा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज, यो 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2032 सालमा यो सोलुखुम्बु जिल्लामा पर्छ। अग्लो स्थानमा रहेको विशेष गरी हिउँ चितुवाको लागि, हिमाली डाँफेको लागि चाहिँ, कस्तुरी मृगको लागि चाहिँ यो पनि फेमस मान्ने गरिन्छ है। अग्लो स्थानमा रहेको कुन हो भन्यो भने यो सम्झिने। अर्को रारा है, राराको जम्मा 100 किलोमिटर क्षेत्रफल ओगटेको छ, 2032 सालमा यसको स्थापना गरिएको हो। मुगु र जुम्ला दुईवटा जिल्ला छुने गर्दछ भने सबैभन्दा सानो निकुञ्ज कुन हो भन्यो भने यही रारा राष्ट्रिय निकुञ्ज हो। र सबैभन्दा सानो प्रजातिको लाली गुराँस चाहिँ कहाँ पाउँछ भन्यो भने यही रारामा पाउँछ है। सबैभन्दा सानो चाहिँ कहाँ पाउँछ त, यही रारामा पाउँछ भनेर सम्झिने। नेपालको मात्र संसारकै सानो लाली गुराँस कहाँ पाउँछ भन्यो भने यही रारा राष्ट्रिय निकुञ्जमा सम्झिने है, यो पनि बुझिहाल्नुहुन्छ। अर्को से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हेर्नुहोस् त, 3555 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज के हो त, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। यसको स्थापना अघि तपाईँले चाहिँ 2000 सेख भनेर चाहिँ शब्द सुन्नुभएको थियो, से भनेको से फोक्सुण्डो, त्यसपछि खरानी खप्तड राष्ट्रिय निकुञ्ज भनेर। त्यो से भनेको 2040 सालमा यसको स्थापना गरिएको है। से फोक्सुण्डोले चाहिँ मुगु र डोल्पा जिल्ला छुन्छ, यो चाहिँ सबैभन्दा ठुलो भनेर बुझ्ने। अर्को खरानी अथवा खप्तड राष्ट्रिय निकुञ्जको 225 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2042 सालमा यसलाई स्थापना गरेको। बझाङ, बाजुरा, डोटी र अछाम यो चारवटा जिल्लाभित्र छुने गर्दछ है। यो चाहिँ खप्तडले चाहिँ के गर्छ त, बझाङ, बाजुरा, डोटी र अछामलाई छुने गर्दछ भने यो चाहिँ विशेष गरी मृगको लागि है, मृगको लागि चाहिँ त्यसै गरी चाहिँ जङ्गली कुकुरका लागि चाहिँ यो प्रसिद्ध मान्ने गरिन्छ, यसलाई चाहिँ यो सम्झिने। अर्को मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेको छ, यसलाई 2049 मान्नु होला, कतै कतै 48 देखिन्छ तर यसलाई 49 मान्नु होला है। यो चाहिँ यसको क्षेत्रफल हेर्ने हो भने 1500 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। यो चाहिँ सङ्खुवासभा र सोलुखुम्बु जिल्लालाई छुने गर्दछ भने यो हिमाली भालुको लागि, डाँफेको लागि, त्यसै गरी रेड पान्डा पनि त्यसैमा पाउँछ, यिनीहरूको लागि चाहिँ यसलाई पहिचान गर्न सकिन्छ। अर्को शिवपुरी नागार्जुन रहेको छ है। यो चाहिँ हेर्ने हो भने चाहिँ राजधानीबाट नजिक रहेको चाहिँ निकुञ्ज पनि यही नै हो है। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज के हो त, यो चाहिँ राजधानीबाट चाहिँ नजिक रहेको चाहिँ निकुञ्ज कुन हो भन्यो भने शिवपुरी सम्झिनु होला है। यसको 159 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको 2058 सालमा यसलाई स्थापना गरेको। काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्ला छुने गर्दछ भने राजधानीबाट नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने यही शिवपुरी नागार्जुन सम्झिनु होला है। अब अर्को रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। बाँकेको चाहिँ 550 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको बाँके राष्ट्रिय निकुञ्जले यसको स्थापना सरी यो 2067 सालमा यसलाई स्थापना गरेको। बाँके, सल्यान, दाङ र बर्दिया यिनीहरू चाहिँ के पाटहरू चाहिँ छुने गर्दछ भने यो पाटे बाघ संरक्षणको लागि स्थापना गरेको अर्थात् पाउने भनेको मुख्य त्यहाँ चाहिँ यो पाटे बाघ हो, बाँके राष्ट्रिय निकुञ्जमा सम्झिने है। र यो बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ पृथ्वीको उपहारको नामले पनि हामी चिन्ने गर्दछौँ, तपाईँले पढ्नु भएको छ है। गिफ्ट अफ the अर्थको नामले पनि यसले चिन्ने गर्दछौँ। यो पृथ्वीको उपहारको नामले चिन्ने, विशेष गरी चाहिँ यो पाटेबाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज पनि यही हो। तर प्रसिद्धको लागि भनेर शब्द छोएको छ भने प्रसिद्ध चाहिँ तपाईँले बर्दिया मान्ने भइहाल्यो है। अर्को शुक्लफाटा रहेको छ, 305 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको, 2073 सालमा यसलाई स्थापना गरेको है, कञ्चनपुरमा पर्छ। विशेष गरी बाह्रसिँगे, हात्ती, पाटेबाघ र भालुका लागि चाहिँ प्रसिद्ध मान्ने गरिन्छ। र अन्तिम सबैभन्दा कान्छो भनेको चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ है, 627.3 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको, यो चाहिँ 2074 सालमा स्थापना गरेको। अब यो पर्सा चाहिँ के का लागि प्रसिद्ध छ भन्यो भने पर्सा चाहिँ हात्तीको लागि, यो ख्याल गर्ने है। यो चाहिँ पर्सा चाहिँ के का लागि प्रसिद्ध छ भने हात्तीका लागि। यो चाहिँ पर्सा, चितवन र मकवानपुर यिनीहरूमा चाहिँ फैलिएको छ है। अब यो चाहिँ तपाईँले सम्झिने, यो अब सामान्य छ नेसनल पार्कको अथवा चाहिँ निकुञ्जको बारेमा यो सामान्य कुराहरू तपाईँले पढिहाल्नुहुन्छ। अर्को रहेको छ संरक्षण क्षेत्र है। संरक्षण क्षेत्र आफैमा के हो त? संरक्षित क्षेत्र हो। संरक्षण गरियो भने मात्रै संरक्षित हुने हो है। जस्तै निकुञ्ज के हो त? त्यो पनि संरक्षित क्षेत्र नै हो, संरक्षण गरिएको छ नि। जस्तै प्रमुख संरक्षण अधिकृतले अथवा गेम स्काउटहरूले होइन, सहायक संरक्षणले यिनीहरूले चाहिँ के गरेका छन् त? संरक्षण गरेको छ नि। संरक्षित क्षेत्र भनेको निकुञ्ज आरक्षणसँग जोडिएका कुराहरू हुन्। अब यो संरक्षण क्षेत्र भनेको नेपालमा 6वटा संरक्षण क्षेत्र छन् जुन चाहिँ पारिस्थितिक प्रणालीमा चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्छन्। जम्मा जम्मा 6वटा संरक्षण क्षेत्रले चाहिँ नेपालको कुल क्षेत्रफल जति छ त्यो क्षेत्रफललाई चाहिँ ब्यालेन्स गराउनको लागि, वातावरणलाई चाहिँ सन्तुलन गराउनको लागि सबैभन्दा चाहिँ ठुलो रोल खेल्ने भनेको यही संरक्षण क्षेत्र हो है। जस्तै तपाईँले चाहिँ कुनै एउटा नाङ्गो पहाड छ, बाँझो ठाउँ छ भने त्यसलाई तपाईँले चाहिँ संरक्षण गर्नुभयो, केही वर्ष संरक्षण गर्नुभयो, 10 वर्ष 20 वर्ष संरक्षण गर्नुभयो भने त्यसले भोलिको दिनमा चाहिँ वातावरणमा कतिको सन्तुलन कायम गरेको छ त भन्ने कुराहरू हेर्ने गरिन्छ है। त्यो हेर्दै गर्दाखेरि चाहिँ यो संरक्षण क्षेत्रले त्यसको भूमिका धेरै ठुलो खेलेको हुन्छ। त्यो संरक्षण क्षेत्र चाहिँ सम्झिने कि त्यो 6वटा संरक्षण क्षेत्रले चाहिँ 15,425.95 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ नेपालको ओगटेको रहेछ भनेर बुझ्ने है। 15,425.95 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ के छ त? संरक्षण क्षेत्रले ओगटेको छ। अब यो 6वटा संरक्षण क्षेत्रको नाम कण्ठ पार्नु पर्यो भन्यो भने यहाँ सूत्र राखिदिएको छु। अकमक्क भएर कृष्ण र गौरी अलपत्र परे है। अकमक्क भएर कृष्ण र गौरी अलपत्र परे भनेर चाहिँ सूत्र चाहिँ यो तपाईँले टिपट गर्ने, पढ्ने है, नोटमा आइहाल्छ। अकमक्क भनेको अ भनेको चाहिँ अन्नपूर्ण है, अ भनेको अन्नपूर्ण सम्झिने। यो अन्नपूर्ण संरक्षण क्षेत्र हेर्ने हो भने यसको चाहिँ क्षेत्रफल 7,629 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। यो पहिलो हेर्ने हो भने चाहिँ 2049 सालमा स्थापना गरेको पहिलो संरक्षण क्षेत्र पनि हो है। अकमक्क भनेको चाहिँ नि अ भनेको चाहिँ अन्नपूर्ण सम्झिने, यसको चाहिँ 7,629 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सबैभन्दा ठुलो संरक्षण क्षेत्र पनि यही नै हो है। र यसको स्थापना वर्ष भनेको चाहिँ 2049 सालमा हो। अनि जिल्लाहरू चाहिँ कुन कुन छोड्छ भन्यो भने सबभन्दा धेरै जिल्ला छोएको पनि अन्नपूर्ण सम्झिने, कास्की, लमजुङ, म्याग्दी, मनाङ र मुस्ताङ है। र सबभन्दा ठुलो सम्झिने। अर्को कञ्चनजङ्घा रहेको छ। अ क भनेको अबाट अन्नपूर्ण आइहाल्यो, अब कबाट भनेको चाहिँ कञ्चनजङ्घा सम्झिने है। कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल चाहिँ कति छ त? 2035 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ है। कञ्चनजङ्घाको 2035 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। अब 49बाट जम्प गरेर 2054 सालमा यसलाई स्थापना गरिएको चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र हो है। यो कहाँ पर्छ त भन्यो भने यो ताप्लेजुङमा, कञ्चनजङ्घा चाहिँ ताप्लेजुङमा पर्छ। प्लस के हो त भन्दा चाहिँ कोशी टाप, यो तपाईँलाई चाहिँ कोशी प्रदेशका लागि पनि तपाईँलाई सजिलो हुने है, कोशीका लागि पनि के भयो त सजिलो हुने भयो। अनि यो अन्नपूर्ण संरक्षण क्षेत्र हेर्ने हो भने चाहिँ यो के का लागि चाहिँ प्रसिद्ध मान्न सकिन्छ त भन्यो भने है, दुर्लभ प्रजातिका चाहिँ वन्यजन्तुहरू यसैमा छन् होइन। अन्नपूर्ण सबभन्दा ठुलो पनि हो, अनि प्रसिद्ध खालको पनि हो है, त्यसको लागि सम्झिने। अब सांस्कृतिक सम्पदाहरू पनि छन् अन्नपूर्णमा, त्यो सम्झिने। कञ्चनजङ्घा भइहाल्यो, ताप्लेजुङमा पर्दो रहेछ, 2054 सालमा स्थापना गरेको, 2035 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। अ क भइहाल्यो, अ भनेको अन्नपूर्ण, क भनेको कञ्चनजङ्घा संरक्षण क्षेत्र है। अब कञ्चनजङ्घा के होला त भने यो पनि अलिकति उच्च चिसो भएको, अब हिउँ चितुवा होला त्यहाँ चाहिँ होइन, कस्तुरी मृगको लागि चाहिँ होला, हिमाली भालु भयो, ब्वाँसो भयो, नाउरहरू भयो होइन, घोरलहरू भयो, यी प्रजातिहरू चाहिँ कञ्चनजङ्घामा पाउने हो। अक भयो, अब मक्क है, अक थियो, त्यसपछि के थियो मक्क थियो नि। अक भनेको अन्नपूर्ण, कबाट चाहिँ कञ्चनजङ्घा आइहाल्यो, यसको काम सकियो। अब मक्क, मबाट भनेको चाहिँ मनास्लु सम्झिने, मबाट भनेको यो मनास्लु, मनास्लु संरक्षण क्षेत्र हेर्ने हो भने 1663 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको मनास्लुले यसको स्थापना वर्ष भनेको 2055 सालमा, पहिलो 2049 सालमा स्थापना गरेको रहेछ, त्यसपछि 2054मा जम्प गरेको रहेछ, 54 पछि 55मा आएको रहेछ भनेर बुझ्ने है। यो मनास्लु चाहिँ रहेको छ भनेर सम्झिने। यो चाहिँ मनास्लु चाहिँ गोर्खामा पर्छ। र यसको चाहिँ हेर्ने हो भने चाहिँ यो मनास्लु संरक्षण क्षेत्र चाहिँ के का लागि प्रसिद्ध छ भन्यो भने मनास्लु के का लागि होला हैन, यसमा चाहिँ 29 प्रजातिका चाहिँ के पाइन्छन् त स्तनधारी हिउँ चितुवाहरू चाहिँ यसैमा पाउने गर्दछन् है। यो मनास्लु भन्छ, यो चिसो भेग प्लस उच्च ठाउँ, यो पनि यो चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ हिउँ चितुवाको लागि चाहिँ प्रसिद्ध रहेछ भनेर बुझ्ने है। यसमा चाहिँ 29 प्रजातिका चाहिँ यो मनास्लुमा चाहिँ 29 प्रजातिका हिउँ चितुवा सम्झिने। अर्को भनेको चाहिँ कृष्णसार। अब अक मक्क भनेको थियो नि, मक्क भनेको चाहिँ अब कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र चाहिँ हेर्ने हो भने बर्दियामा छ है, खैरापुर बर्दियामा छ। यसको चाहिँ यसको जम्मा क्षेत्रफल भनेको 16.95 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको। यसको 2065 सालमा गएर यसलाई स्थापना गरेको, बर्दिया जिल्लामा छ। सबैभन्दा सानो संरक्षण क्षेत्र भनेको यही कृष्णसार सम्झिने। सबभन्दा ठुलो कुन हो भनेको कहिलेकाहीँ सामान्य प्रश्न सोध्न सक्छ, ठुलो अन्नपूर्ण अक र सबभन्दा सानो मक्क। मक्क भनेको क भनेको चाहिँ कृष्णसार सम्झिने, सबभन्दा सानो रहेछ भनेर सम्झिने। अब त्यसपछि के थियो यहाँ चाहिँ सूत्र अनुसार हेर्नुहोस् त, अक मक्क भएर कृष्ण र गौरी अलपत्र भनेको थियो है। कृष्ण भनेको चाहिँ आइहाल्यो, कृष्णसार भइहाल्यो। कृष्ण र गौरी भनेको चाहिँ अब गौरी भनेको गौरी शङ्कर संरक्षण क्षेत्र सम्झिने। गौ भनेको चाहिँ गौरी शङ्कर भन्ने, त्यो गौरी शङ्कर भनेको 2179 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको, 2066 सालमा यसलाई स्थापना गरेको। विशेष गरी यसलाई चाहिँ के सम्झिने त दोषी रामे सम्झिने है। रामेछाप, दोलखा, सिन्धुपाल्चोक है, यिनीहरूले चाहिँ छोएको छ यसले दोषी रामे सम्झिने है। दोषी भनेको दोलखा, सी भनेको चाहिँ सिन्धुपाल्चोक, राम अनि रामेछाप, तिनवटा जिल्ला छुने गर्दछ भने अकमक्क परेर कृष्ण र गौरी अलपत्र परे भनेको छ। अन्तिम भनेको अब अलपत्र परे भनेको चाहिँ अलपत्र भनेको चाहिँ अपिनम्पा सम्झिने है। अपिनम्पा भनेको अपिनम्पा संरक्षण क्षेत्र, यसको 1903 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको, 2067 सालमा यसलाई स्थापना गरेको, दार्चुलामा जिल्ला, दार्चुलामा पर्दो रहेछ भनेर बुझ्ने है। यो चाहिँ 1903 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको, 2067 सालमा दार्चुलामा रहेछ भनेर बुझ्ने है। यो चाहिँ तपाईँहरूले बुझ्ने। अब यही चाहिँ यो अपिनम्पामा जुन छ, यो अपिनम्पाकै कुरा के हो त भन्दाखेरि चाहिँ यो कालापत्थर शिविर भन्छ नि, कालापत्थर शिविर भन्छ। यो शिविर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो मन्त्री परिषदले चाहिँ के गर्छ त यो जलवायु परिवर्तन भइराखेकोलाई चाहिँ के गर्छ विश्व मञ्चमा चाहिँ जनचेतना फैलाउनको लागि अथवा चाहिँ विश्व मञ्चबाट चाहिँ ग्लोबल इस्यु बनाउनको लागि मन्त्री परिषदको के छ त बैठक बसेको थियो, कालापत्थर शिविर भन्छ जसलाई है। कालापत्थर शिविर भनेको त्यही हो। अनि यो चाहिँ अपिनम्पा संरक्षण क्षेत्रमा बसेको थियो। के का लागि भन्दाखेरि चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ रोकथाम गर्नुपर्छ अथवा चाहिँ यो प्रदूषणलाई न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ एउटा जनचेतना फैलाउनको लागि यो विश्व मञ्चलाई चाहिँ एउटा म्यासेज दिनको लागि चाहिँ बसेको बैठक सम्झिनु होला। त्यही नै कालापत्थर शिविर भन्छ है। यो बसेको कहिले हो भन्यो भने विक्रमसम्म 2066 साल है, मङ्सिर 19 गते सम्झिने है। मङ्सिर 19 गते चाहिँ कालापत्थर शिविर बैठक बसेको रहेछ। कहाँ बसेको रहेछ भन्यो भने अपिनम्पा संरक्षण क्षेत्रमा बसेको रहेछ भनेर बुझ्नु। यो तपाईँलाई चाहिँ उतातिर यो खरदार सुब्बालाई त सोध्ने प्रश्न हो, यो तपाईँलाई चाहिँ जोडेको कहिलेकाहीँ यस्तो क्वेसनहरू सोधिन सक्छ, सोध्यो भने यो तपाईँले यति पढ्ने है। यो नर्मल्ली संरक्षण क्षेत्र भयो। अब नेपालमा चाहिँ जम्मा जम्मी एउटा शिकार आरक्षण क्षेत्र पनि छ, शिकार गर्नको लागि चाहिँ शिकारको लागि चाहिँ छुट्याइएको ठाउँ भनेर सम्झिनु होला है। त्यसको नाम हो ढोरपाटन शिकार आरक्षण अथवा ढोरपाटन हन्टिङ रिजर्भ भन्छौँ। नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र भनेको त्यही ढोरपाटन शिकार आरक्षण हो है। र यो आरक्षण चाहिँ हेर्ने हो भने पश्चिम नेपालमा चाहिँ विशेष गरी धौलागिरी हिम श्रृङ्खलादेखि लिएर चाहिँ यो रुकुम पूर्व, म्याग्दी र बागलुङ यी तिनवटा जिल्लामा चाहिँ यो फैलिएको छ है। ढोरपाटन शिकार आरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भनेर पनि सोध्न सक्छ। तिनवटा जिल्लामा, पूर्वी रुकुम है, त्यसै गरी चाहिँ म्याग्दी र बागलुङ है, अथवा चाहिँ मेरुबा भने पनि हुन्छ। मेरुबा भनेर चाहिँ म्याग्दी, रुकुम पूर्वी र बागलुङ यी तिनवटा जिल्लामा चाहिँ फैलिएको रहेछ। यसको क्षेत्रफल हेर्ने हो भने करिब 1325 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ के छ त ढोरपाटन शिकार आरक्षण क्षेत्रले ओगटेको छ। ढोरपाटन शिकार आरक्षण क्षेत्र चाहिँ यसको स्थापना भन्यो विक्रमसम्म 2044 सालमा अथवा चाहिँ सन् 1987मा यसलाई चाहिँ स्थापित गरिएको है। अब तपाईँलाई चाहिँ अब अङ्ग्रेजी नेपाली डेट त आइहाल्छ, अब त्यो हुन त तपाईँलाई चाहिँ सोध्ने नेपालीमै हो, सोधिहालेको खण्डमा, नभए चाहिँ आएन भने पनि 2044बाट चाहिँ -57 गर्ने अङ्ग्रेजी डेट आउँछ। अङ्ग्रेजी डेट दिएको छ भने +57 गर्नुभयो भने नेपाली डेट आइहाल्छ है। यो सामान्य हो, तपाईँले चाहिँ जानिसक्नु भएको छ। नेपाली छ, यो नेपालीमा छ भने नेपालीबाट अङ्ग्रेजी निकाल्नु पऱ्यो भने नेपाली त हामी अहिले 2081 आइराखेको छ अनि अङ्ग्रेजी त 2024 लागू भएको छ नि, त्यही भएर चाहिँ थोरै चाहिँ उस्ता उस्तै भ्यालु आउँछ। माइनस अब यो अङ्ग्रेजी नेपाली छ भने -57 गर्नुभयो भने चाहिँ के आउने त अङ्ग्रेजी आउने, अङ्ग्रेजी डेट है, अङ्ग्रेजी आउने हो। अङ्ग्रेजी भनेको हामीभन्दा थोरै रहेछ भनेर सम्झिने। अब किनभने हामी 81 सालमा छौँ, उनीहरू चाहिँ 2024मा मान्छन् नि है, त्यही भएर चाहिँ कम छ नि त 2024 र 2081 सम्झिने। अब त्यो नेपाली फरक भए पनि त्यसरी सम्झेर चाहिँ -57 गऱ्यो भने अङ्ग्रेजी आउँदो रहेछ, त्यो अङ्ग्रेजीमा +57 गऱ्यो भने नेपाली आउँदो रहेछ भनेर बुझ्ने। कहिलेकाहीँ इस्यु भइहाल्यो भने पनि त्यसरी पनि आइडिया लगाउन सकियो। अब यो ढोरपाटन शिकार आरक्षण क्षेत्रमा हेर्ने हो भने चाहिँ 7वटा ब्लकहरू विभाजन गरेका छन् है। 7वटा ब्लकमा चाहिँ शिकार खेल्ने हो। अब यो विदेशीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ नाउरहरू, झारलहरू, हिउँ चितुवा, अनि चितुवा, थारल, त्यसै गरी चाहिँ घोरल, भालु र बँदेल, लङ्गुर यस्ता प्रजातिहरू चाहिँ त्यहाँ धेरै पाउँछ। विशेष गरी नाउर चाहिँ प्रसिद्ध मानिन्छ। नाउर, झारलहरू चाहिँ त्यो ठाउँमा धेरै पाउने र शिकार गर्ने गरिन्छ है, शिकार गरेको पाइन्छ। अब यो चाहिँ यो वर्ष चाहिँ हेर्ने हो भने 42वटा चाहिँ यो चाहिँ शिकारको लागि चाहिँ वार्षिक कोटा चाहिँ खुलाएको थियो, 42वटा वन्यजन्तु है। अनि यसमा चाहिँ यो शिकार चाहिँ वर्षमा चाहिँ दुई पटक खुलाउने गर्छ यो है। यो ढोरपाटनले चाहिँ वर्षमा दुई पटक चाहिँ के गर्छ त शिकारको लागि चाहिँ वार्षिक कोटा खुलाउने गर्छ दुई पटक। एउटा भनेको लगभग लगभग असोजदेखि लिएर अब असोजको कति गते भन्ने हुन्छ होइन, असोजको जस्तै 18 गतेबाट भयो भने लगभग लगभग एक महिना हुने हो। असोजदेखि लगभग कार्तिक सम्झिनुहोस् है, कार्तिक सम्झिनुहोस्। अर्को भनेको लगभग लगभग फागुनदेखि लिएर फागुनको 18 गते भयो भने लगभग वैशाखसम्म पुर्याउँछ, लगभग एक महिना हुन्छ। अब यो एक महिनामा चाहिँ कन्टिन्यू शिकार भयो भने ठिकै छ, जस्तै एक हप्ता सुरुको एक हप्ता चाहिँ सञ्चालन गर्यो, तर एक हप्तापछि चाहिँ फेरि केही कारणवशले चाहिँ बन्द गर्नु पर्यो भने नेपाल सरकार अथवा चाहिँ यो निकायसँग त्यो कारण खुलाएर पनि शिकार बन्द गर्ने अधिकार हुन्छ। कसैलाई कारण दिन मन नलाग्यो भने पनि त्यो दिन पाउँछ उनीहरूले। त्यही भएर चाहिँ वर्षमा दुई पटक खोल्दो रहेछ, एउटा असोजदेखि कार्तिक, अर्को फागुनदेखि वैशाख सम्झिने। अब त्यो सुरुवाती फेज भयो भने लगभग लगभग एक महिनाको ड्युरेसन यिनीहरूको एक एक महिनाको हुन्छ, दुई महिना दुई पटक चाहिँ वर्षमा खुलाउने हो। विशेष गरी चाहिँ विदेशीहरूले चाहिँ नेपालमा चाहिँ अब एउटै नाउरको लगभग 8 लाख 10 लाख तिरेर चाहिँ यो वार्षिक यिनीहरूले अनलाइनबाट चाहिँ ई-बिडिङ भन्छ, अनलाइनमा चाहिँ उनीहरूले आवेदन दिने हो। यिनीहरूसँग शिकार लाइसेन्स हुन्छ होइन। लाइसेन्स तपाईँलाई चाहिँ 4 प्रकारको छ। तपाईँले चाहिँ उता यो संरक्षितसँग कुरा जोडिने कुराहरू, त्यसमा पनि यिनीहरूले चाहिँ शिकार खेल्ने हो। अनि आखेटो पार पनि लिनु पऱ्यो भने लिन मिल्छ उनीहरूलाई चाहिँ है। उनीहरूले चाहिँ एउटा चाहिँ अधकट्टी जस्तो भनौँ न होइन, एउटा चाहिँ त्यो दिएर चाहिँ त्यसरी चाहिँ शिकार खेल्ने पाइरहेको हुन्छन्। लगभग दुईचोटि चाहिँ गर्दो रहेछ, 7वटा ब्लक रहेछन् भनेर बुझ्ने है। यो सामान्य हो, तपाईँलाई सोधिहालेको खण्डमा चाहिँ वन्यजन्तुलाई त्योभन्दा धेरै केही चाहिँदैन। अब वन्यजन्तु आरक्षण हेरौँ त, अब एउटा चाहिँ शिकार आरक्षण रहेछ, अब अर्को एउटा भनेको वन्यजन्तु आरक्षण रहेछ भनेर बुझ्ने है। कोशी टापु चाहिँ वन्यजन्तु आरक्षण चाहिँ विशेष गरी चाहिँ नेपालको एउटा मात्रै हो, त्यो कोशी टापु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ भन्यो भने यो चाहिँ हो अर्नाको लागि अथवा जङ्गली भैँसीको लागि, अथवा चाहिँ हामीले चाहिँ बुबालस अर्नी भनेको थियो नि, त्यो घरपालुवालाई चाहिँ बफेलो भन्छौँ, त्यसैलाई चाहिँ बुबालस भनेको वैज्ञानिक नाम, अर्नालाई अर्नी भनेको, बुबालस अर्नी भनेको त्यही नै हो है। उता पढिसक्नु भएको छ। कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ विशेष गरी कोशीको चाहिँ यो नदीको चाहिँ तटीय क्षेत्रमा चाहिँ हामीले चाहिँ यो जङ्गली भैँसीलाई अथवा अर्नालाई चाहिँ देख्न सक्छौँ हामीले। यसको स्थापना कहिले भएको भने विक्रम सम्वत 2032 सालमा है, 2032 सालमा यसको स्थापना गरेको हो। त्यो भनेको 1976 सालमा हुन जान्छ। यसमा चाहिँ यसको चाहिँ स्थापना गरेको। र यो चाहिँ क्षेत्रफल कति छ भन्यो भने कोशी टापु वन्यजन्तु आरक्षणको 175 वर्ग किलोमिटर क्षेत्रफल फैलिएको छ यो। र यो सुनसरी, सप्तरी यी दुईवटा जिल्लामा चाहिँ छ है। अब यसको चाहिँ सुनसरीमा हेर्ने हो भने करिब 66% पर्छ, धेरै भाग चाहिँ उता सुनसरीतिर छ भने करिब 33% चाहिँ के छ त, 33-34% हाराहारी चाहिँ यो चाहिँ सप्तरीमा पर्ने हो। यसरी चाहिँ यो कोशी टापु वन्यजन्तु आरक्षणलाई चाहिँ विभाजित गरिएको छ। अब यो हेर्ने हो भने यो चाहिँ रामसारमा सूचीकृत भएको, हिजो अस्ति तपाईँले पढ्नु भएको थियो, यो नेपालको चाहिँ पहिलो पनि हो भनेर पढ्नु भएको छ है। यो 1987 डिसेम्बर 17 को तारिक चाहिँ के गरेको थियो त, डिसेम्बर 17 को तारिक चाहिँ के गरेको त, यो रामसारमा सूचीकृत भएको नेपालको पहिलो ठुलो रामसारमा सूचीकृत भएको सिमसार क्षेत्र पनि हो। र यो हेर्ने भने विश्वको चाहिँ 384औं पोजिसनमा पर्छ, नेपालको पहिलो परे तापनि भनेर भनेको थिएँ।
भिडियो हेर्नु भएको छैन, पढ्नु भएको छैन भने केही भन्न छैन है। अनि यो चाहिँ के का लागि प्रसिद्ध छ भन्यो भने यही लोपोन्मुख अवस्थामा रहेको चाहिँ अर्ना अथवा जङ्गली भैँसीका लागि प्रसिद्ध छ। अहिले यसको कुल अर्नाको सङ्ख्या हेर्ने हो भने कोशी टापुमा चाहिँ 498 रहेछ भनेर बुझ्ने। अनि यो पहिला चाहिँ हेर्ने हो भने चाहिँ यो चितवनमा पनि यसलाई ट्रान्सलोकेट गरिएको थियो अथवा स्थानान्तरीकरण गरिएको थियो, सारिएको थियो। त्यतिखेर चाहिँ 15वटा सारेको थियो, तर बाँचेन। यो 3 महिना ट्रायल पिरियड भन्छ, 3 महिना चाहिँ कुनै वन्यजन्तु अर्को ठाउँ सार्दाखेरि चाहिँ बाँच्छ कि बाँच्दैन भनेर हेर्ने हो। बाँचिहाल्यो भने ठिकै छ, मऱ्यो भने चाहिँ त्यसलाई चाहिँ काउन्टिङमा लिँदैन, अनि तर सर्भाइभ भएन, त्यो बुझ्नु पऱ्यो तपाईँहरूले है। 498 रहेछ भनेर बुझ्ने। अब यो अर्को भनेको चाहिँ यो अर्नाको राजधानी अथवा चाहिँ हेर्नुहोस् है चराको स्वर्ग, यहाँ क्वेसनै फरक छ। अनि चराको राजधानी भने पो त्यो तपाईँले चाहिँ अब अरुण उपत्यका भनेर तपाईँले पढ्नु भएको छ, अरुण भ्याली भन्ने, त्यो न हाम्रो विषयसँग जोडिन्छ न केहीसँग जोडिन्छ। अनि स्टुडेन्ट अहिले पनि चराको स्वर्ग अथवा चाहिँ बर्ड्स हेभेन भन्यो भने चाहिँ के सम्झिने त, बर्ड्स हेभेन भन्यो भने पनि यो चाहिँ कोशी टापुसँग जोडिने। किन तपाईँको विषयवस्तुसँग अर्ना कहीँ सरी यो अरुण उपत्यका कहीँ छ त, कुनै कुराहरू आएको छ, तपाईँ कुनै खरिदार सुब्बा अधिकृतको तयारी त गर्दै हुनुहुन्न, या तपाईँहरू संरक्षित क्षेत्रको कुरा गर्दै हुनुहुन्छ भने अलिकति आफ्नो विषयवस्तु केसँग आधारित छ त्यतातिर लजिक पनि लगाउने के है। अनि चराको स्वर्ग भनेको हुन्छ, तपाईँले चाहिँ अस्ति स्टुडेन्टहरूले चाहिँ सोध्दै हुनुहुन्थ्यो, चराको स्वर्ग भन्नु कुराहरू तर चराको राजधानी भन्नु कुराहरू दुइटै फरक हो नि है। चराको स्वर्ग भने पनि अथवा चाहिँ अर्नाको राजधानी भने पनि तपाईँले कोशी टापु भनेर बुझ्नु पर्यो। र कोशी टापुलाई चाहिँ नेपालको श्रीलङ्का भनेर पनि चिन्ने गरिन्छ यसलाई है। र नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र पनि यसलाई लिन सकिन्छ, यो पनि बुझ्नु होला तपाईँहरूले। अब यो रामसारमा चाहिँ महासन्धिमा सूचीकृत गरेका नेपालका 10वटा चाहिँ यो सिमसार क्षेत्र तपाईँले पढ्नु भएको छ, दलदले क्षेत्रहरू है। रामसार क्षेत्र भन्नाले चाहिँ के हो त, सिमसार तथा पन्छीका लागि चाहिँ विशेष गरी चाहिँ पन्छीको संरक्षणको लागि गरिने हो है। लोपोन्मुख प्रजातिका पन्छीका लागि चाहिँ यो सिमसार क्षेत्र अथवा चाहिँ यो रामसारमा चाहिँ सूचीकृत गरिने हो। एकदमै लोपोन्मुख प्रजातिलाई का पन्छीहरूलाई चाहिँ संरक्षण गर्नुको दृष्टिकोणले नेपालको विभिन्न प्राकृतिक सम्पदालाई पनि रामसारमा चाहिँ क्षेत्रमा चाहिँ घोषणा गरिएको छ। र सन् 1971मा चाहिँ के भएको थियो त, सुरुवातीमा चाहिँ यो 1971मा चाहिँ इरानको कहाँ त, इरानमा चाहिँ इरानको रामसार भन्ने सहरमा चाहिँ वैज्ञानिक सम्मेलन भएको थियो। त्यो सम्मेलनबाट चाहिँ यो सबै कुराहरू आएको र हामी चाहिँ नेपालमा चाहिँ यो 1987मा नेपालको चाहिँ रामसार महासन्धिको सदस्यता लिएको थियो हामीले है। अघि 1987 डिसेम्बर 17 भन्नुभयो नि, पहिलो हाम्रो चाहिँ कुन हो त, त्यही कोशी टापुको कुराहरू गरेका थियौँ नि, नेपालको पहिलो विश्वको 384औँ हो, त्यही कुराहरू हो। रामसार महासन्धिको हामीले सदस्यता लिएका थियौँ। अब यो हाम्रो चाहिँ हेर्ने हो भने चाहिँ यो सिमसार क्षेत्र चाहिँ सूचीकृत भएका, रामसारमा सूचीकृत भएका चाहिँ 10वटा छन्। पहिलो कोशी टापु सुनसरीमा पर्दो रहेछ भनेर बुझ्ने। 1987 डिसेम्बर 17मा जम्मा क्षेत्रफल 175 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो के हो त भन्दा चाहिँ यो अहिले चाहिँ दोस्रो है, दोस्रो ठुलो क्षेत्रफलको हिसाबले दोस्रो ठुलो मान्ने, विश्वको 384 भइहाल्यो, नेपालको पहिलो भइहाल्यो, यो कुराहरू बुझिहाल्नुहुन्छ है। अनि यो 20 हजारी ताल र त्यसको वरिपरिको तालहरू, विशेष गरी 20 हजारी ताल कहाँ पर्छ भन्यो भने चितवनमा पर्छ होइन, चितवन जिल्लामा। यो सन् 2003 अगस्त 13मा चाहिँ यसलाई चाहिँ सूचीकृत गरेको, जम्मा 32 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। तिनवटा ताल सम्झिने, 20 हजारी ताल, घोडाघोडी ताल र जगदीशपुर जलाशय भनेको नि पानी जमेको स्टोर भएको ठाउँ, जो चाहिँ पन्छीकै लागि महत्त्वपूर्ण मानिन्छ, रिजर्भायर भन्ने हो त्यसलाई। अब यो 2003 अगस्त 13मा चाहिँ तिनवटालाई एकैपटक राखेको रहेछ भनेर बुझ्ने है। कुन त 20 हजारी, घोडाघोडी, घोडाघोडी कहाँ पर्छ भनेर सोध्न सक्छ, कैलाली जिल्लामा पर्छ। यो पनि 2003 अगस्त 13मा चाहिँ यसलाई चाहिँ सूचीकृत गरेको हो। यसको क्षेत्रफल भनेको 25.63 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। अर्को जगदीशपुर जलाशय रहेको छ कपिलवस्तुमा है। जगदीशपुर जलाशय चाहिँ के छ त कपिलवस्तु जिल्लामा रहेछ भनेर चाहिँ बुझ्ने तपाईँहरूले। 2003 अगस्त 13मा यसलाई पनि सूचीकृत गरेको। र यो हेर्ने हो भने यो जगदीशपुर जलाशय चाहिँ के हो त सबैभन्दा दोस्रो सानो है, दोस्रो सानो, ठुलो होइन कि सानो, दोस्रो ठुलो भन्यो भने कपिल यो कोशी टापु भइहाल्यो, दोस्रो सानो भन्यो भने यो चाहिँ जगदीशपुर जलाशय रहेछ, जुन चाहिँ रामसारमा सूचीकृत भएको सिमसार क्षेत्र दलदले क्षेत्र रहेछ भनेर बुझ्ने है। हामी सिमसार दिवस कहिले मनाउँछौँ त? फेब्रुअरी 2 तारिक मनाउँछौँ नि होइन। फेब्रुअरी 2 तारिक हामी सिमसार दिवस वेटल्यान्ड डे मनाउँछौँ। अहिलेको तपाईँलाई नारा पनि कण्ठ छ होला, ह्युमन एन्ड वेल के थियो त नारा? Sorry, wetlands and human wellbeing थियो है। वेट भनेको भिजेको ठाउँ, ल्यान्ड्स भनेको जमिन, दलदले भिजेको ठाउँ रहेछ, वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भन्ने 2024को नारा। कहिलेकाहीँ यो सोधिन सक्छ, ह्युमन वेलबिङ। यो भनेको नेपालीमा के हुन्छ त? सिमसार मानव हितको आधार हुने हो है।
सिमसार मानव हितको आधार भनेर चाहिँ हामीले 2024 को चाहिँ के गर्यौँ त मनायौँ। अनि 23 को के थियो त it's time for wetland restoration भन्ने थियो। 23 को खासै आवश्यक छैन, 24 को पढे हुन्छ। जगदीशपुर पनि 2.25 दोस्रो सानो रहेछ भनेर सम्झिने। गोकियो ताल र त्यसको वरिपरिको ताल सोलुखुम्बुमा पर्छ है। यो सन् 2007 सेप्टेम्बर 23 तारिक हो यसलाई। यो चाहिँ 77.70 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। त्यसै गरी चाहिँ सेफोक्सुन्डो डोल्पामा पर्दो रहेछ, सेम डेट है। यो चारवटालाई चाहिँ एउटै डेटमा राख्नु। 2007 सेप्टेम्बर 23 तारिक चाहिँ डोल्पा, सोलु, यो गोकियो, सेफोक्सुन्डो, रारा र गोसाइकुण्डलाई चाहिँ सूचीकृत गरेको रहेछ भनेर बुझ्ने है। यिनीहरूको क्षेत्रफल 77.70 चाहिँ गोकियो ताल अथवा चाहिँ जुन सोलुखुम्बुमा पर्छ त्यसलाई चाहिँ त्यसको क्षेत्रफल रहेको छ। सेफोक्सुन्डो पनि 4.94 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको चाहिँ दलदले क्षेत्रलाई चाहिँ रामसारमा सूचीकृत गरेको छ। रारा तालको हेर्ने हो भने चाहिँ 15.8 वर्ग किलोमिटर रहेको छ। त्यसरी गोसाइकुण्डको चाहिँ 10.30 वर्ग किलोमिटर रहेको छ है। अर्को माईपोखरी रहेको छ, यो इलाममा पर्छ है। यो 2008 अक्टोबर 28मा चाहिँ राखेको, यो 0.9 वर्ग किलोमिटर सबैभन्दा सानो। हेर्नुहोस् त, सबैभन्दा सानो के हो त यही नै हो बुझ्ने। 0.9 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सबैभन्दा सानो बुझ्ने। र अन्तिमौँ भनेको चाहिँ के त दसौँ भनेको चाहिँ यो पोखरा उपत्यका चाहिँ 9वटा तालहरू हुन्। यो पोखरा उपत्यका 9वटा तालहरू भनेका चाहिँ फेवा, बेगनास, रूपा, कमल पोखरी, खास्टे, गुदे, न्युरेनी, दिपाङ र मैदी। यो चाहिँ 9वटा तालहरूलाई चाहिँ के गरेको छ त यो चाहिँ पोखराका 9वटा ताललाई अन्तिममा चाहिँ रामसारमा सूचीकृत गरेको हो है। अन्तिममा रामसारमा सूचीकृत गरेको चाहिँ यो पोखराका 9वटा ताल हुन् भनेर बुझ्ने। यो 9वटा तालहरू चाहिँ कुन जिल्लामा पर्छ त कास्कीमा पर्छ, सामान्य कुरा हो। यो चाहिँ सन् 2016 फेब्रुअरी 2 तारिक चाहिँ के गरेको त्यसलाई चाहिँ रामसारमा सूचीकृत गरेको है। 2016 फेब्रुअरी 2 मा चाहिँ के गरेको त सन् 2016 फेब्रुअरी 2 तारिक चाहिँ यसलाई चाहिँ यही फेब्रुअरी 2 लाई चाहिँ हामीले के मानेको त है वेटल्यान्ड डे अथवा सिमसार दिवस मानेका हौँ। यसको क्षेत्रफल हेर्ने भने 261 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 261 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको हुनाले चाहिँ ठुलो, सबैभन्दा ठुलो चाहिँ अहिलेको चाहिँ कुन हो त यो हो। दोस्रो ठुलो चाहिँ कोशी टापु थियो भनेर पढ्यौँ। सबैभन्दा सानो कोही रहेछ त माईपोखरी इलाम रहेछ, जम्मा 0.9 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। त्यसपछिको सानो कुन रहेछ त सेकेन्ड स्मलेस्ट भनेको चाहिँ तपाईँले चाहिँ जगदीशपुर रिजर्भायर भनेर बुझ्ने है, जगदीशपुर जलाशय। अब यो परीक्षामा तपाईँलाई चाहिँ अस्ति फेरि सूत्र लेखाएको थिएँ, यो पोखरा उपत्यका 9वटा तालहरू जुन छन् फेवा, बेकनास, रूपा, कमल पोखरी, खास्टे, गुदे, न्युरेनी, दिपाङ र मैदी, 9वटा तालमध्ये चाहिँ के सोधिन सक्छ परीक्षामा भन्यो भने सबैभन्दा अथवा चाहिँ दिएका मध्ये रामसारमा सूचीकृत भएको चाहिँ ताल कुन हो भनेर सोध्न सक्छ। पोखराका 9वटा तालमध्ये रामसारमा सूचीकृत भएको दिएका मध्ये ताल कुन हो भनेर सोध्न सक्छ। एउटा अप्सन यहाँबाट कुनै एउटा जस्तै गुदे अप्सन बनाइदिन सक्छ, बाँकी 3वटा चाहिँ बाहिरका चाहिँ तालहरू लिएर राखिदिन सक्छ। अथवा चाहिँ दिएका मध्ये कुन पर्दैन यो रामसारमा भनेर चाहिँ सोध्न सक्छ। 3वटा तालहरू यहाँबाट अप्सन बनाउन सक्छ, एउटा अप्सन चाहिँ बाहिरको ल्याएर राखिदिन सक्छ झुक्क्याउनलाई। यसरी क्वेसन बनाउन पाइयो नि होइन। त्यो भएर चाहिँ यसको चाहिँ तपाईँले सानो सूत्र पनि अब कण्ठ 9वटै नामहरू कण्ठ पार्ने है, पछि काम लाग्छ। गेम स्काउटको अब श्रावणमा फेरि खुल्दैछ, अनि यहाँ पढेको कुरा त यो त पढ्नै पर्छ फेरि, अनि कण्ठ भयो भने त अरू कुरा पढ्ने टाइम हुन्छ नि त होइन। त्यही भएर चाहिँ अब यसको चाहिँ सूत्र के लेख्ने त 9वटा तालहरू कण्ठ पार्नको लागि चाहिँ तपाईँले चाहिँ दिपाले, सबैलाई कण्ठ होला है, दिपा भनेको केटी रहेछ सम्झिने, दिपाले रूपमा, रूप भनेको फेसमा सम्झिँदा हुन्छ। अहिले चाहिँ दिपाले रूपमा नबिर्सिने गरेर पढ्ने, दिपाले रूपमा के गरी त मैदा दली है, मैदा सम्झिनु होला, यो मै हो है, मैदा दली। मैदा भनेको अब तपाईँले के सम्झिनु पर्यो भने क्रिम पाउडर सम्झिनुहोस् न अहिले होइन, पाउडर सम्झिनुहोस्। दिपाले रूपमा मैदा दली, गुदे बे गरे कि के थिए त खोस्टी थिए, भनेको एकदम पातलो थिए तर नक्कली थिए भनेर बुझ्नु पर्यो होइन। खोस्टी थिए। आवाज त पुगिरहेछ नि है, माइकले त काम गरिरहेछ नि दुईवटा ग्रुपलाई। फेरि म पढाउँदै जाउँला, तपाईँहरूलाई स्क्रिन सेयर गरिसकेपछि केही पनि देखिँदैन कि है। खोस्टी थिए, त्यसरी कमल नाम गरेको उसको बोयफ्रेन्ड रहेछ सम्झिने। यो सजिलो छ, यो त्यत्तिकै यो देखिएको मात्रै हो। कमलले के गरेछ त निहुरेर है, निहुरेर लेख्ने, निहुरेर के गरेछ त फेवा तालमा, फेवा ताल लगेर के गरेछ त लगेर डुबायो। के छ त? दिपाले रूपमा मैदा दली गुदे बेगरेकी खोस्टी ती कमलले निहुरेर फेवातालमा लगेर डुबायो। मेकअप धेरै गर्ने रहेछ, मेकअप धेरै गरेपछि चाहिँ पखाल्नको लागि चाहिँ फेवातालमा लगेर डुबाइदियो भनेर बुझ्दा हुन्छ। अब यो भनेको नौवटै तालहरू आउँछन् है। दिपाले भनेको चाहिँ माथि बुझ्नु पर्यो दिपाङ रहेछ भनेर बुझ्ने है। रूपाले भनेको चाहिँ रूप चाहिँ त्यहाँ के छ त? रूपा माथि नै छ हैन। मैदा भनेको चाहिँ मैदी भइहाल्यो है। त्यसै गरी चाहिँ गुदे भनेको चाहिँ गुदे बेगरेकी भनेको चाहिँ गुदे पनि आइहाल्यो है। बेगरेकी भनेको चाहिँ बेकनास भइहाल्यो है। खोस्टी थी भनेको चाहिँ के छ त? खास्टे भइहाल्यो। कमलले भनेको चाहिँ कमल भइहाल्यो है, कमल पोखरी छ नि है, त्यो बुझ्ने। फेवाताल भनेको चाहिँ फेवातालमा लगेर डुबायो भनेको फेवा पनि आइहाल्यो। यसरी चाहिँ नौवटै तालहरू आइहाल्यो। यसरी चाहिँ पढ्नुभयो भने सजिलो हुन्छ है। अब यो चाहिँ यति नै हो है संरक्षित क्षेत्रको। अब तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ पढ्ने राम्रोसँग मजाले चाहिँ सिलेबस सबै सकिएको छ है, सबै तपाईँले चाहिँ सकिएको छ। अब अलिकति मेहनत गरेर पढ्ने बानी, अब नोट मात्रै जम्मा गरेर राखेर भएन।